अब यो आन्दोलनमा यदि हाम्रो ऐन जारी भएन भने हाम्रो मुख्य नारा हो, हामी जितिन्छौँ कि बितिन्छौँ रोडमै, हामी फर्केर आउने छैनौँ। त्यसका निमित्त हामी सम्पूर्ण साथीहरूलाई अनुरोध पनि गरेका छौँ र त्यही अनुसारको तयारीका साथ सबै साथीहरूको सहभागिता छ।
नमस्कार, म रमेश ठाकुर। पीएसआर मिडियाको यो नयाँ प्रस्तुति पीएसआर विशेष बहसमा तपाईहरूलाई स्वागत छ। चैत्र 20 गतेदेखि काठमाडौँमा हुन गइरहेको शिक्षकहरूको आन्दोलन किन र के को लागि, यस विषयमा जान्नको लागि हामीले नेपाल शिक्षक संघ बाराका अध्यक्ष राजकिशोर सहनीजीलाई आज अतिथिको रूपमा बोलाएका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ सर।
धन्यवाद। नमस्कार, धन्यवाद रमेशजी, तपाईँको पीएसआर खबरमा बोलाएर अमूल्य समय दिनुभएकोमा।
सर, यो चैत्र 20 गतेदेखि काठमाडौँमा जुन शिक्षकहरूको आन्दोलन हुन गइरहेको छ नि, यो आन्दोलन खास गरी के को लागि हो?
यो आन्दोलन अरू कुनै माग मुद्दा छैन, एक सूत्रीय हाम्रो माग मुद्दा छ शिक्षा ऐन जारी गर्नका निमित्त। 2080 सालमा नेपाल शिक्षक महासङ्घद्वारा आन्दोलन भए पश्चात नेपाल सरकारले 6 बुँदे सहमति गरेको थियो। त्यो 6 बुँदे सहमति अनुरूप अहिलेसम्म पनि शिक्षा ऐन नल्याएको कारणले गर्दा हामीलाई 16 महिनापछि फेरि कार्यान्वयनको लागि यो आन्दोलन गर्नु परेको अवस्था छ।
यो शिक्षक ऐनमा खास गरी के छ, के को लागि तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ?
यो हाम्रो आन्दोलन भनेको शिक्षकको लागि होइन, आम बुझाइ शिक्षकको लागि हो, तर यहाँको शैक्षिक प्रणाली सुधारको लागि यो हाम्रो आन्दोलन हो। 2028 सालमा बनेको शिक्षा ऐन गणतन्त्र, लोकतन्त्र र सङ्घीयता आइसकेपछि पनि त्यही ऐन अहिलेसम्म कार्यान्वयनमा छन् र खास गरिकन 2072 असोज 3 गते नेपालको संविधान जारी भए पश्चात त्यहाँ भएका प्रावधानहरूले अहिले सम्पूर्ण शिक्षक जगतलाई नै अस्तव्यस्त बनाइसकेको अवस्थामा अरू कसैले यो मुद्दाको उच्चारण नगरेको कारणले गर्दा हामी शिक्षक साथीहरू, शिक्षक महासङ्घका साथीहरू अति नै संवेदनशील विषय वस्तु भएको शिक्षामा राज्यको लगानीदेखि लिएर सबै कुरा, राज्यको पहिलो विकासको पूर्वाधार भनेको शिक्षा हो र राज्यले यसलाई उपेक्षित गर्दै गइरहेको अवस्थामा अब यहाँको शिक्षा प्रणाली राम्रो भएन भने भोलिको दिनमा यहाँ पठन पाठनदेखि लिएर गुणस्तरीय शिक्षाका निमित्तदेखि लिएर शिक्षा र स्वास्थ्यको प्रमुख विशेषता शिक्षा र स्वास्थ्यमा राज्यको दायित्व हुनुपर्दछ। राज्य शिक्षाबाट पन्छिरहेको कारणले गर्दा हामीले आम शैक्षिक सुधारको लागि यो आन्दोलन गरेका छौँ। यसमा विद्यालय मैत्री, विद्यालय कसरी व्यवस्थापन हुनुपर्दछ, विद्यालय उचित रूपमा भएन, उचित वातावरण भएन भने त्यहाँ गुणस्तर शिक्षा दिन सकिँदैन। यो आन्दोलन अभिभावकको लागि हो। अभिभावकले यहाँ पठन पाठन भइरहेको शिक्षामा अपनत्व स्वीकार गर्न भने त्यहाँ त्यो हाम्रो पठन पाठनमा सुधार आउँदैन। यो आन्दोलन विद्यार्थीको लागि हो। विद्यार्थीले पाउनुपर्ने सुविधा, विद्यार्थीले मनोवैज्ञानिक र शान्त वातावरणमा लिनुपर्ने शिक्षा खास गरिकन हाम्रो शिक्षा ऐनमा प्रावधान हुनुपर्दछ भन्ने उद्देश्यका साथ यहाँको शैक्षिक उन्नति र विकासका लागि हामी यो आन्दोलनमा र शिक्षा ऐनमा सम्बोधन हुनुपर्दछ भन्ने हाम्रो मुख्य माग र जोरदार माग सरकारसँग रहेको छ।
तपाईँ जस्तै अब भन्दै हुनुहुन्छ शिक्षामा सुधारको लागि आन्दोलन गर्दैछौँ, तर पनि अहिले त शिक्षाहरू त सुधार भइरहेछ त, स्थानीय तहले पनि सुधार गरिरहेको अवस्था छ।
होइन, स्थानीय तहले सुधार नगरेको होइन, हामी यसलाई स्वीकार नगरेका होइनन्, तर राज्यले अन्तर्राष्ट्रिय जगतमा जुन किसिमको सम्झौता गरेको छ, जुन किसिमको नीति र रणनीति बनाएको छ, त्यो अनुसार राज्यले शिक्षा क्षेत्रलाई हेरेको छैन। किनभने प्रत्येक देशमा, प्रत्येक मुलुकमा र यहाँको दीर्घकालीन शिक्षा योजनामा सामुदायिक शिक्षालाई उचित र समुचित बनाउनका निमित्त, व्यवस्थापन गर्नका निमित्त, आम बालबालिका, आम अभिभावकका छोराछोरीहरूको पठन पाठनका निमित्त, अब व्यवस्थापनका निमित्त सरकारले 20% जुन बजेट विनियोजित गर्नुपर्ने हो, सङ्घीयता आइसके पश्चात कहिले पनि त्यो पुगेको छैन। अहिले अनिवार्य र निःशुल्क शिक्षा भनिएको छ बाल विकासदेखि कक्षा 8 सम्मको लागि, तर त्यो ऐनमा कहीँ पनि सम्बोधन भएको छैन।
एउटा पाठ्यपुस्तक र छात्रवृत्ति दिएर निशुल्कको अवधारणालाई त भन्न सकिँदैन नि। राज्यले संवैधानिक व्यवस्था अनुसार राज्यको दायित्व हो यहाँको आम विद्यार्थीलाई त्यही किसिमको संविधानमा भएको वैधानिक व्यवस्था अनुसार ऐन बनाएर त्यसलाई लागू गर्नु र आम जनतालाई सुशिक्षित गर्नु राज्यको दायित्व हो। गुणस्तरीय शिक्षाको पछाडि खालि शिक्षक दोषी ठहरिएका छन्, शिक्षक दोषी होइन कि यो व्यवस्थामा भएको परिवर्तनले अहिले पनि शिक्षा क्षेत्रलाई परिवर्तनको अनुभूति नभएको कारणले गर्दा हामी यो आन्दोलन गर्नु परेको छ।
गुणस्तरीय शिक्षकको कुरो गरिराख्दाखेरि हामीले मूलत अब अहिलेको जुन शिक्षामा कसरी के कारणले व्यथितिहरू आएको छ, के लाग्छ तपाईँहरूको? आन्दोलन त गर्दै हुनुहुन्छ, तर अब यहाँ जनमानसले नबुझेको कुरो चाहिँ अब तपाईँहरूको आन्दोलन किन, यो गुणस्तरीयता कसरी खस्कियो, यसको बारेमा के छ तपाईँहरूको त जिल्लामा बस्दाखेरि?
खास गरिकन जब राज्यले अङ्गीकार गरेको नेपालको संविधानको प्रावधान अनुसार शिक्षामा जुन चाहिँ दफाहरू राखिएका छन् संविधानमा, त्यही अनुरूपको शिक्षा ऐन बन्नुपर्दछ। र शिक्षा ऐन र देशको संविधान मूल कानुन हो। संविधानमा भएका व्यवस्था बमोजिम राज्यले यहाँको गुणस्तरीय शिक्षा र यहाँको शिक्षालाई प्रवर्धन गर्न नसकेको अवस्थामा हामी बाध्य भएर अब अरू कुनै व्यक्ति बोल्दैन भने शिक्षक चुप लागेर बस्नु ठिक होइन। शिक्षामा गरेको लगानी एक वर्षमा त्यसको प्रतिफल देखिने होइन। 2072 सालमा संविधान जारी भए पश्चात अहिले शिक्षा नियमावली, शिक्षा ऐन बनेको छैन, सो अनुसारको नियमावली बनेको छैन। सङ्घीय शिक्षा ऐनको मातहतमा रहेर प्रदेशको शिक्षा ऐन बनाउनु पर्दछ र कसैलाई नबाझ्ने गरिकन स्थानीय शिक्षा ऐन र नियमावलीहरू बनाउनु पर्दछ। सङ्घीय शिक्षा ऐनै छैन, आफू खुसी स्थानीय तहहरूले शिक्षा ऐन र नियमावली बनाइकन अगाडि बढेको अवस्थामा कहीँ न कहीँ यो बिचको खाडल छ। लगानी शून्य र हस्तक्षेप 100% भएको कारणले गर्दा यसमा के भएको हो भने जुन रूपमा यहाँको बालबालिकाले पढ्न पाउनु पर्ने हो त्यो अनुसारको हुन सकेको छैन। जुन रूपमा यहाँको व्यवस्थित विद्यालयहरू हुनुपर्ने हो, व्यवस्थापन गर्नुपर्ने हो, त्यो चाहिँ हुन सकेको छैन। तर नतिजा आउँदाखेरि सब दोष चाहिँ शिक्षकमाथि थोपारिन्छ। यहाँको अभिभावकलाई सचेत गराइएको छैन। राज्यको दायित्व हो शिक्षाप्रति अभिभावकलाई सचेत गराउनु। हामी पनि त्यसको एउटा प्रमुख अङ्ग हौँ, शिक्षक हामी एउटा प्रमुख अङ्ग हौँ, तर त्यसबाट हामी हिचकेका छैनौँ। अब हात खुट्टा बाँधेर दौडाउनुहुन्छ भने हामी रेसमा कसरी दौड्ने? विद्यालयलाई समुचित विकासका निमित्त आय स्रोत व्यवस्थापन तपाईँहरू गरिदिनुहोस्, जुनसुकै तहको सरकार भए पनि। र के अरे शिक्षक पनि एउटा ट्रेड युनियनको अधिकार पाउनु पर्दछ र यहाँ स्थानीय तहहरूको कारणले गर्दा शिक्षक, कर्मचारी, बाल विकासहरूको ट्रेड युनियन अधिकारको हनन भएको छ। अर्को कुरा म यसमा जोड्न चाहन्छु, प्रत्येक वाडा कार्यालय, तपाईँ जुनसुकै वाडा कार्यालयमा जानुहोस्, जुनसुकै युनिटमा, सरकारी युनिटमा जानुहोस्, त्यहाँ कार्यालय सहयोगीको लागि सरकारले दरबन्दी क्रिएट गरेर व्यवस्थापन गरेको छ। तर एउटा विद्यालयमा 10देखि 20, 30, 50 शिक्षक छन्, 100देखि हजारौँ विद्यार्थी छन्, त्यहाँ एउटा कार्यालय सहयोगीको भरमा र त्यो पनि कार्यालय सहयोगी सबभन्दा अगाडि जाने, सबभन्दा पछाडि आउने को न्यूनतम ज्याला नेपाल सरकारले तोके बमोजिम छैन। आज कुनै कर्मचारीको तलब बढ्दा विद्यालय कर्मचारी र बाल विकासको कुनै किसिमको सेवा सुविधामा वृद्धि हुँदैन। त्यसको लागि महिनौ हामीले आन्दोलन गर्नुपर्दछ। अहिले 16वटा स्थानीय तह छन् हाम्रो बारा जिल्लामा। राज्यले निर्धारण गरेको न्यूनतम पारिश्रमिक शुल्क विद्यालय सहयोगीको लागि 15,000 र बाल विकास सहयोगी कार्यकर्ताको लागि 17,000। अहिले पनि बारा जिल्लाका दुईवटा स्थानीय तहहरूले बाल विकासको समुचित तलब समयमा निकासा गरेको अवस्था छैन। राज्यको यो दायित्व होइन। जब उसले समयमा तलब पाउँदैन, उसको आर्थिक अवस्था ठिक हुँदैन, ऊ विद्यालयमा गएर कसरी पठन पाठन राम्ररी गर्न सक्छ? एउटा कुरा त्यो। अर्को चाहिँ विद्यालयले पाउनुपर्ने शैक्षिक सामग्री हो, त्यो शैक्षिक सामग्रीहरू पनि सम्बन्धित निकायहरूबाट आएको छैन। शिक्षकहरू आफैले बनाएका शैक्षिक सामग्रीहरू अहिले विद्यालयमा पुगेका छन्। अहिले प्राविधिक मैत्री शिक्षा प्रणाली भयो र यहाँको हाम्रो नेपालको शिक्षा प्रणालीलाई हेर्ने हो भने कुनै पनि प्रविधिको कुनै पनि विद्यालयमा समुचित प्रयोग छैन, त्यहाँ व्यवस्थापन छैन। व्यवस्थापन भएपछि शिक्षकहरूले प्रयोग गर्नुपर्ने हो, तर त्यो अवस्था किन आएको हो त? राज्यले स्थानीय तहले 20% बजेट विनियोजित शिक्षामा गर्दैन, प्रदेशले 20% बजेट विनियोजित गर्दैन, सङ्घीय सरकारले पनि 11% भन्दा बढी गरेकै छैन, विनियोजित गरेकै छैन। त्यो पनि अधिकांश बजेट शिक्षक कर्मचारी शिक्षकको तलब भत्तामा विनियोजित भएको छ। विद्यार्थीको लागि राज्यले गरेको के त? विद्यार्थीको लागि गर्नुपर्छ कि पर्दैन? हामी सबैको यो सरकारको विषयवस्तु हो। तपाईहरू राज्यको चौथो अङ्ग हुनुहुन्छ, सबभन्दा पहिला सबभन्दा बढी दायित्व तपाईहरूको पनि छ। यो बजेट बन्ने क्रममा कुनै किसिमको काखापाखा नगरिकन शिक्षामा लगानी गर्नुपर्ने जति हो सङ्घीय सरकारदेखि स्थानीय सरकारले त्यति विनियोजित गरेपछि यहाँ उपलब्धि आएन भने शिक्षक जिम्मेवार हुन्छ। शिक्षक जिम्मेवार सधैँ पनि आफ्नो जिम्मेवारी वहन गरेको छ। यहाँको अभिभावक जो चाहिँ अब दैनिक ज्यालादारीमा काम गर्छ, आफ्नो छोराछोरीलाई कहिले भन्छ आज विद्यालय नजाऊ, मेरो घरमा काम छ, अनि उसको बाध्यता छ, विद्यार्थी स्कुलमा आउँदैन। हामीले खोजेको 75% हाजिरी पनि विद्यार्थीको हामी पाउँदैनौँ। यसको व्यवस्थापनको कमी कमजोरी कसको? तीन तहको सरकारमा अहिले पनि आजको आधुनिक युगमा पनि शिक्षामा प्रविधि नहुनु, प्रविधि मैत्री नहुनु, सबैले त्यहाँ लगाउमा समेट्न नसक्नु। अब एक कक्षामा भर्ना भएका विद्यार्थी 5 कक्षासम्म पुग्दा उनीहरूको अवस्था दयनीय भएर, आर्थिक अवस्था कमजोर भएर उनीहरू पढाइ छोड्न बाध्य छन्। राज्यको नीति अनुसार त्यो कसरी रोक्ने, यहाँ कसरी व्यवस्थापन गर्ने? जब हामी समुचित रूपमा शिक्षा दिन सक्दैनौँ, रोजगारी कहाँबाट लाउन सकिने? त्यो पनि एउटा ठुलो समस्या छ। 11-12 पढेका विद्यार्थीहरू 12 पढ्ने बित्तिकै सब विदेश पलायन भएको अवस्था छ। निरक्षर जुन साक्षर छैन, सामान्य साक्षर छ, ऊ पनि विदेशै पलायन, यहाँ एउटा रोजगारीको समस्या देखिएको छ। त राज्यले आफ्नो नीतिमा समयानुकूल परिवर्तन गर्नु पर्यो। कस्तो किसिमको शिक्षा दिँदा हाम्रो यहाँ शिक्षित भएका व्यक्तिहरू यहीँ रोजगारी सृजना हुन्छ, तर त्यो राज्यको दायित्वभित्र पर्छ कि पर्दैन? खालि हामी तपाईँले बहस गरे त भएन, राज्यले पनि यस्ता कुराहरूलाई अङ्गीकार गर्दै जानुपर्दछ। ती कुराहरू आएकाहरू कुराहरू होटलमा होइन, रिसोर्टमा होइन, स्थानीय तहमा प्रत्येक गाउँ गाउँका अवस्थाहरू कस्ता छन् त्यस्ता किसिमका शैक्षिक योजनाहरू बनाउनु पर्दछ र त्यसमा प्रतिनिधित्व शिक्षकको हुनुपर्दछ। शिक्षकले सबै किसिमका कुराहरू आफ्ना एउटा वार्डमा 3वटा विद्यालय छ भने 3वटा विद्यालयको फरक फरक समस्या छ, त्यो सबै कुरा सबै समस्या र निदानको कुराहरू त्यहाँबाट आउँछ। यहाँको त शिक्षा नीति 5 स्टार होटलमा रिसोर्टमा बनाइन्छ, लागू गरिन्छ ग्रामीण अवस्थाको लागि।
तर 753वटा स्थानीय तह छ, अब हरेकको फरक फरक बनाउने हो भने कहाँ सम्भव हुन्छ त्यति?
होइन, शिक्षा नीति त्यही अनुसारको त्यो बनाउने क्रममा त हामीले विभिन्न किसिमका त्यहाँ अनुगमन सम्बन्धित पक्षहरूसँग छलफल गरिकन बनाउनु पर्ने हो। अब मैले भनेको कुरा काठमाडौँमा बसेर यहाँ कलैयाको त नीति बनाउने होइन। नीति बनाउनुभन्दा अगाडि यहाँ छलफल गर्नु पर्यो यहाँको नागरिकसँग, यहाँको विद्यार्थीसँग, यहाँको शिक्षकसँग, यहाँको राजनीतिक दलका नेताहरूसँग, यहाँ कस्तो किसिमको गर्दा ठिक हुन्छ, उपयुक्त हुन्छ। अहिले 7वटा प्रदेश, 753वटा स्थानीय तहहरू छन्। कमसेकम त्यो योजना बनाउनुभन्दा अगाडि त त्यहाँ पुग्नु पर्यो नि, त्यहाँको समस्याहरू बुझ्नु पर्यो। दलित बस्तीहरूमा, पिछडिएका क्षेत्रहरूमा अति विपन्न परिवारका बालबालिकाहरू विद्यालयसम्म पुग्न सकेको अवस्था छैन। यसको खोजी नीति कसले गर्ने? हामी बताउँछौँ, तर हुन सकेको अवस्था छैन। दुःखद कुरो त यो छ, साक्षर घोषणा गर्नका निमित्त सरकारले तोकिदिएको छ 2085 वैशाख 1 गतेपछि साक्षर जो छैन उसको कुनै किसिमको सिफारिस नगर्ने, तर त्यसको लागि काम गर्नुपर्ने हो कि होइन? कामै नगरिकन सो घोषणा गरिदिने त मिल्दैन। हामीले ती कुराहरूले यो ऐनमा सम्बोधन होस् भन्ने कुराका लागि हामीले आन्दोलन गर्नु परेको छ। हिजोका दिनमा 75 सालमा आन्दोलन हुँदा त्यति बेला सरकारले सहमति गर्यो। 78 सालमा सरकारसँग अब आन्दोलन हुँदा सरकारसँग वार्ता भयो, सहमति भयो, 51 सूत्रीय। अहिले 2080 साल असोज 5 र असोज 11 गते सरकारसँग सहमति भयो, यो अक्षरशः पालना हामी गर्नेछौँ। तर सरकार अब कुन निन्द्रामा, कुम्भकर्णको निन्द्रामा सुतेर 16-16 महिना बितिगयो सहमति गरेको, यो ऐन लाउने कुरा गर्दा गर्दै 16 महिना बितिगयो, कुनै पनि कुरा आएन। अब यो दोष कसको? शिक्षकको कि अभिभावकको कि विद्यार्थीको कि यहाँ राज्य सञ्चालनमा बसेका व्यक्तिहरूको, जिम्मेवार व्यक्तिहरूको? त्यो सुधारका निमित्त हामीले यो आन्दोलन गर्न खोजेका छौँ।
आफ्नो कुनै निजी स्वार्थका निमित्त होइन। यहाँको शिक्षा प्रणाली राम्रो भयो भने, यहाँको शिक्षा नीति राम्रो भयो भने, शिक्षा ऐन आयो भने, समय अनुकूलको शिक्षा ऐन आयो भने यसमा सबैको स्वामित्व हुन्छ, सबैले अपनत्व ग्रहण गर्दछ।
सुधारको कुरो गरिराख्दाखेरि यहाँकै अब भनौँ न बारा जिल्लाको विभिन्न किसिम विद्यालयहरूमा हामीले आफै हेरिरहेछौँ। हिजो मात्र यहीँ बगडमपुरमा अब मावि विद्यालय छ तर प्रावि करारका शिक्षकलाई अब त्यहाँ प्र बनाइएको छ।
अब त्यस
एकछिन सर। अनि त्यस पछाडि अरू अरू पनि विद्यालयहरूमा अब शिक्षकहरू जाने, अब दिनभरि बस्ने, अब विद्यार्थीहरूलाई वास्तै नगर्ने त्यस्तो त्यस्तो पनि गुनासो छ। अभिभावकहरूले पनि गुनासो गर्छन् कि शिक्षकहरूको ले पढाउन सकिरहेको छैनन्, पढाउँदैनन् भनेर। अरू तपाईँ अब आन्दोलन काठमाडौँ गर्दै हुनुहुन्छ, अब यहाँको शैक्षिक सुधार कसरी हुन्छ?
होइन, यसमा हामीले जहिले पनि भनेका छौँ, जुनसुकै हामी शिक्षकका नेता भएर त्यसरी शिक्षकले पढाएन भने उसले नेपाल सरकारको ऐन नियम बमोजिम कारवाही हुनुपर्दछ र त्यसको पालना कसले गरिदिने? तपाईँले बगडमपुरको कुरा उठाउनुभयो, महागढीमाई नगरपालिका अन्तर्गतको त्यो विद्यालय हो, त्यो नियमको पालना गराउने यहाँको राज्यको दायित्व हो कि होइन? शिक्षा नियमावलीमा प्रबन्ध भएको व्यवस्था सबभन्दा सिनियरलाई, थाहै भएको टिचरलाई प्रधानाध्यापकको जिम्मेवारी दिनुपर्ने हो।
हो,
तर त्यो कहाँबाट भएको हो? हामीले गरिदिएका छौँ, शिक्षक सङ्घ संस्थाहरूले गरेको हो।
तर त्यसको विरोधमा तपाईँहरू नबोल्ने?
त्यो त हामी त बोलेकै छौँ, कानुनको पालना गराउने जिम्मा कार्यपालिकाको हो। अब सङ्घमा सङ्घीय कार्यपालिकाको हो, प्रदेशमा प्रादेशिक कार्यपालिकाको हो, र स्थानीय तहमा जुन चाहिँ कार्यपालिका छ उसको दायित्व हो। हामी घचघचाउँछौँ, हामी विगतका दिनमा पनि त्यस्ता कुराको विरोध गरेका छौँ। होइन, यो नियम सम्मत होइन, नियमले मिल्ने व्यक्तिलाई मात्र तपाईँ प्रधानाध्यापक बनाउनुहोस्। यदि त्यो कार्यपालिकाले, त्यो स्थानीय तहले, त्यहाँको शिक्षा शाखाले त्यस्तो अटेरी गरेको छ भने के उसको लागि सङ्घीय र प्रदेश सरकारको कानुनले उसलाई रोक्छ कि रोक्दैन? यो कसले बुझिदिने हो? यति सञ्चार मिडियामा आएको छ, त्यो सञ्चार मिडियाको कुराहरू असत्य छ भने त्यहाँको सरकारले खण्डन गर्नु पर्यो, होइन सही छ भने त्यो स्थानीय निकायको जसले जिम्मेवारी दिएको छ उसलाई कारवाही गर्नु पर्यो।
हो।
हामी त्यहाँ कसैलाई रोकछोक रोक्न जान्छौँ भने हामीसँग तपाईँ सोध्नुहोस्, अब त्यो किन त्यसरी गरेको हो? रहिगयो कुरा कुनै शिक्षक विद्यार्थीलाई लापरवाहीपूर्ण गरिरहेको छ भने विद्यमान शिक्षा नियमावलीमा शिक्षकका लागि आचार संहिता बनाएको छ, त्यो नियमावलीको दफा अनुसार त्यस्ता शिक्षकहरूलाई कारवाही गर्दा शिक्षक सङ्घ बारा उसको पक्षमा बोल्दैन, कानुनको पक्षमा जहिले पनि खरो उत्रिन्छ। हामी त्यस्ता शिक्षकहरूको वकालत गर्दैनौँ। ऊ गल्ती गरेको छ, ऊ आफ्नो काम गर्दैन, आफ्नो जिम्मेवारी वहन गर्दैन भने हाम्रो त्यो सरकार होइन, उसले कानुन बमोजिम कारवाही हुनुपर्दछ। हामी जायज कुराको लागि, उचित कुराको लागि, गुणस्तरीय शिक्षाको लागि हामीलाई जे गर्नुपर्दछ हामी गर्छौँ। हाम्रो शिक्षक दोषी हो भने शिक्षकलाई कारवाही भोग्नुपर्दछ। हामी विभिन्न किसिमका प्रशिक्षणहरू, बैठकहरू, छलफल गर्दा बिदाको दिनमा हामी गर्छौँ। हेड सरलाई पनि हामी भनेका छौँ, ऐन नियमावली बमोजिम तपाईँहरू काम गर्नुहोस्, आफ्नो इमान्दारिताको साथ काम गर्नुहोस्। अरूको बालबालिकालाई तपाईँ इमान्दारीपूर्वक पढाउनुहुन्छ भने तपाईँको छोराछोरी सप्रिन्छ, अरूको छोराछोरीसँग तपाईँ खेलवाड गर्नुहुन्छ भने तपाईँको पनि छोराछोरी बिग्रिन्छ। त्यो नीतिका साथ हामी सरहरूलाई पनि सचेत गराएको अवस्था छ। अरू कुरा ऐन नियमावलीले बाँधिएको छ, त्यस्तो गरेको छ भने त्यसलाई ऐन नियमावली बमोजिम कारवाही हुनुपर्दछ।
भोलिदेखि जुन राजधानी केन्द्रित आन्दोलन छ तपाईँहरूको, अब यहाँबाट पनि त शिक्षक जाने होला, अब कसरी व्यवस्थापन गर्नुभएको छ त्यो?
हामीले खास गरिकन नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समितिको बैठक 2081 12/10 गते हामी निर्णय गऱ्यौँ। प्रत्येक स्थानीय तहमा नेपाल शिक्षक सङ्घको नेतृत्वमा जिल्ला आन्दोलन परिचालन समिति गठन गरी र सम्पूर्ण विद्यालय कर्मचारी, बाल विकास, सम्पूर्ण शिक्षकहरूलाई प्रत्येक पालिका स्तरबाट व्यवस्थापन गरी अगाडि लैजाने र यसका निमित्त पनि हामीले 2-4 दिन सघन रूपमा प्रत्येक पालिकामा बैठक गरिकन प्रत्येक पालिकाबाट, बारा जिल्लाको प्रत्येक पालिकाबाट बसको व्यवस्थापन भएको छ। स्थानीय तहहरूमा हाम्रा रहेका समिति, आन्दोलन परिचालन समितिका साथीहरू अहोरात्र खटेर अब आज 19 गते भयो। 19 गते बिहान केही सुमोमा साथीहरू जानुभयो, केही मोटरसाइकलले जानुभयो र बाँकी रहेका साथीहरू आज बेलुकै 6 बजेको नाइटले बारा जिल्लाबाट लमसम अहिलेसम्म मलाई प्राप्त जानकारी अनुसार 14वटा बस रिजर्भेसन गरिकन साथीहरू तयारीका साथ सम्पूर्ण बन्दोबस्तीका साथ जबसम्म ऐन आउँदैन तबसम्म नफर्किने गरी सम्पूर्ण तयारीका साथ साथीहरू आज नाइटले काठमाडौँ प्रस्थान गर्दै हुनुहुन्छ। सबै साथीहरूलाई हामी उहाँहरूको यात्रा मङ्गलमय होस् भने सबै साथीहरूलाई हामी धन्यवाद र मङ्गलमय यात्राको शुभकामना व्यक्त गरेका छौँ र प्रत्येक पालिकाबाट त्यसरी सहजीकरण भइसकेको अवस्था छ।
अब पनि अब भनौँ न, योभन्दा पनि विगतमा कतिवटा आन्दोलन गर्नुभयो, सम्झौता पनि भयो, तर कार्यान्वयन भएन। अब भोलिदेखि जुन हुने आन्दोलन छ त्यसमा पनि पक्कै सम्झौता होला, कार्यान्वयन हुन्छ कि हुँदैन त्यो त अब पछि थाहा होला। तर माग सम्बोधन भएन भने तपाईँहरू अब के गर्नुहुन्छ? अब
होइन, त्यस्तो छैन। हिजोका दिनमा हामी आन्दोलन गर्थ्यौँ, वार्तामा बोलाइन्थ्यो, वार्तामा गएर विभिन्न बुन्दामा हाम्रो सहमति हुन्थ्यो। तर अहिलेको आन्दोलन त्यसको लागि होइन। हिजोका दिनमा भएका सहमतिहरू कार्यान्वयन गर्नका निमित्त यो आन्दोलन हो, एक सूत्रीय। अरू हामीलाई केही चाहिएको छैन। विगतमा पनि हामी प्रत्येक दलको केन्द्रीय कार्यालयहरूमा धरना बसिरहँदा, शिक्षा विभागमा निरन्तर रूपमा धरना बसिरहँदा सरकारबाट वार्ताको लागि आह्वान भएकै हो। अब हामी वार्ता के को लागि गर्ने? सबै बुन्दा सहमति भइसकेको छ। अब जारी गर्ने हो, ऐन लाउने हो। अब कुनै किसिमको वार्ता हुँदैन। यदि त्यस्तो किसिमको कसैलाई कुनै सङ्कोच छ भने हाम्रो नेतृत्व वार्तामा शिक्षा मन्त्रालय वा सिंहदरबार छिर्दैन। ऐन आइसकेपछि हामी मात्र फर्किन्छौँ। हाम्रो नारा नै छ, प्रत्येक शिक्षकको यो आन्दोलन हो, प्रत्येक कर्मचारीको आन्दोलन हो, प्रत्येकको स्वस्फूर्त रूपमा सहभागिता हुनुपर्दछ र जितिन्छ कि बितिन्छ। अब हाम्रा शिक्षक सङ्घ खास गरिकन देशका सयौँ शिक्षक हिजोका क्रान्तिहरूमा बलिदानी भएका छन्। हाम्रो शिक्षक सङ्घबाट 83 जना शिक्षकहरू शहादत प्राप्त गरिसकेको अवस्थामा अब यो आन्दोलनमा यदि हाम्रो ऐन जारी भएन भने हाम्रो मुख्य नारा हो, हामी जितिन्छौँ कि बितिन्छौँ रोडमै, हामी फर्केर आउने छैनौँ। त्यसका निमित्त हामी सम्पूर्ण साथीहरूलाई अनुरोध पनि गरेका छौँ र त्यही अनुसारको तयारीका साथ सबै साथीहरूको सहभागिता छ। अब यो मागको लागि हामी मागै तेर्स्याएका छैनौँ, अब कार्यान्वयनको लागि यो आन्दोलन हो। त्यसकारण हामी कुनै वार्तामा सहभागी हुने अवस्था छैन।
अन्त्यमा के भन्नुहुन्छ अब शिक्षकहरूलाई?
खास गरिकन सबभन्दा ठुलो कुरो के हो भने तपाईँले आज यो मिडियाबाट हाम्रो कुरा राख्नको लागि सहजीकरण गर्नुभयो, सबैमा पुर्याउनु भयो। सबभन्दा पहिला यहाँका विद्यालय कर्मचारी, बाल विकास शिक्षक, अस्थायी प्रकृतिका शिक्षक साथीहरू, थायी शिक्षक साथीहरू, प्रधानाध्यापक साथीहरू र शैक्षिक सरोकार राख्ने सम्पूर्ण महानुभावहरूसँग हामी विनम्र अनुरोध र अपिल गर्छौँ, 20 गतेदेखि आन्दोलनमा आफ्नो स्थानबाट सक्रिय सहभागितासहित आवश्यक सहयोग गर्नका निमित्त र यसमा हाम्रो जिल्लाका विद्यार्थी सङ्घ सङ्गठनहरू, विद्यार्थी साथीभाइहरू, यहाँका अभिभावकजीहरू, यहाँका विभिन्न दलका नेताहरू हिजोको दिनमा पनि शिक्षकको जायज माग मुद्दामा सहयोग र समर्थन गर्नुभएको थियो। त्यस्तै अहिले हुने आन्दोलनमा बारा जिल्लाका सम्पूर्ण नागरिकहरू, सम्पूर्ण जनप्रतिनिधि र सम्पूर्ण मिडियाकर्मीहरूको सहयोग हुनेछ भने सहयोगको लागि अपिल गर्दै सम्पूर्ण साथीहरूलाई यो आन्दोलन जायज माग र शैक्षिक सुधारका लागि भइरहेको आन्दोलनमा हामी सबैलाई सहयोग गर्नका निमित्त हार्दिक अपिल गर्दछौँ। नमस्कार।